सो अघि बिहानै म आएर रम्बाले खनिरहेको थिएँ है। सबै रम्बाले खनेर चाहिँ मैले यसरी माटोलाई पक्कै बनाएको छु है, किनभने यो माटो चाहिँ एकदमै चाम्रो थियो। यो बाँसले गर्दाखेरि चाहिँ बाँसको जरा सबै यहाँ माथि आएको थियो, त्यही भएर चाहिँ चाम्रो थियो। रम्बाले हानेर चाहिँ छोडिदिएको थिएँ, पानीले भिजाएर चाहिँ अहिले अलिक मलिलो भएको छ हो। आधी खन्दै थिएँ। सो अब चाहिँ हाम्रो काम यहाँनिर स्टार्ट हुन्छ। यहाँनिर सबै सामान रेडी छ है। हेर्नुहोस्, यस्तो छ यो चाहिँ सबै बाँसको जरा, यो चाहिँ सबै यहाँभित्र चाहिँ यो बाँसको चाहिँ जरा फैलिएको छ है। त्यसै कारणले पुरै चाम्रो छ यो माटो चाहिँ, रम्बाले खन्नु पऱ्यो त्यसै कारणले है गाइस। अब चाहिँ माथि बिउ ल्याउनु जाँदैछु गाइस। यो चाहिँ टेरेसमा राखेको थियो है। भाइ यहाँनिर घाम ताप्दैछ नुहाइसकेर। फुलहरू पनि यहाँनिर मजाले फुलेछ गाइस। यहाँ रहेछ है गाइस बिउ, यो चाहिँ बिउ हो। अब यो गएर तल सारिन्छ होइन, यो रोप्नुपर्छ तल लगेर। यहाँ त यतापट्टि त सबै मारिसकेको रहेछ किराले। यो चाहिँ राम्रो रहेछ, एउटा भयो। यो पनि रोप्नुपर्छ किनकि मजाले मलहरू लगायो भने आउनु चान्सेस हुन्छ गाइस।
So hello, good morning guys सबैजनालाई। आजको भ्लग चाहिँ तपाईहरुलाई म देखाउन गइरहेको छु। यो चाहिँ छ हाम्रो घर र घरको बाहिर चाहिँ यस्तो सानो गार्डन बनाएको छु। र अहिले भने चाहिँ तपाईहरुलाई म मेरो भेजिटेबल्स गार्डन देखाउन गइरहेको छु, जहाँनिर चाहिँ मैले र मेरो बुढीले चाहिँ है अस्तिको दिन चाहिँ काम गरेको थियौँ। यो देख्न सक्नुहुन्छ, यो पछाडि चाहिँ यो ठुलो बाँसकाडी छ र यहाँनिर चाहिँ हामीले एकदमै मेहनत गरेर चाहिँ सब्जी रोपेको छौँ। यो अहिले देख्न सक्नुहुन्छ, यो अहिले सिमी पनि आउँदैछ है, सिमीको सिजन छ, रेनी सिजन लागेरै होला। मेरो अलिकति मार्गीको सिजन पनि छ, भोइस पनि अलिकति हेभी भइरहेको छ है। र देख्न सक्नुहुन्छ यहाँभित्र चाहिँ सिमी छ र यो कोपी हो, यहाँ पनि कोपी छ है, कोपी लगाएको छौँ हामीले चाहिँ। यो चाहिँ फर्स्ट टाइम हो, यहाँनिर निकै भएको थियो नरोपेको है, यहाँ चाहिँ फुल लगाएको थियो। र यसमा चाहिँ कस्तो आउँछ भनेर हामीले चाहिँ राम्रै हुन्छ होला भनेर आश गरेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ सानो कटेरो थियो है, र यसमा चाहिँ हामीले यसरी बनाएको छौँ। यो चाहिँ अहिले फिलहाल चाहिँ स्ट्रक्चर मात्रै लगाएको छु, यो चाहिँ टमाटरको लागि हो। र यहाँ देख्न सक्नुहुन्छ टमाटरहरू निकै ठुलो हुँदैछ है। यो जति बढ्दै जान्छ, बढ्दै जाँदाखेरि अझै थप्दै थप्नु पर्ने कुराहरू थप्दै थप्दै यस्तो खालको बनाउने है, किनकि अहिले यो चाहिँ ट्रेन्डमा छ है। यो बाँसहरू काट्नु पर्दैन, तपाईँको डोरी ल्यायो, डोरी ल्याएर टक्कै यसरी बाँधिदियो भने तपाईँको थाङ्रा भइहाल्छ है। अन्त यो थाङ्रा चाहिँ खोल्नु पनि सजिलो हुन्छ तपाईँलाई। र फिलहाल चाहिँ यस्तो छ, यस्तो बनाएर चाहिँ यहाँबाट झुन्डिन्छ, अन्त टमाटर फल्छ भनेर चाहिँ मैले अनुमान लगाएको है। र यो थियो हाम्रो सानो भित्र टमाटरको गार्डनिङ होइन।
एकजना टाउको देखाएर बसिरहेछ, यहाँ हेर्नुहोस्, बिचरा विरक्त लागेर बसिरहेको छ है। त्यसको काम चाहिँ त्यस्तो छैन, एकछिन बाहिर निकाल्नु थियो, अघि निकालेर चाहिँ भित्र पसेर चाहिँ रमिता हेर्दै बसिरहेको छ है। ग्रिन हाउस बनिँदैछ, अब ग्रिन हाउस बनिसकेपछि त्यहाँनिर पनि हाम्रो सब्जीहरू लगाउने प्लानिङ छ। र यो केराको बोट चाहिँ तपाईँको बस्तीको केराको बोट है, यहाँनिर केरा फल्छ पनि, एकदमै मिठो हुन्छ बस्तीको केरा, सबैलाई थाहा छ। यो जुन चाहिँ देख्नुहुँदैछ यो चाहिँ हाम्रो आँगनको आरुचाको बोट है, यो पनि ठुलो हुँदैछ। यो सानो बोटमा हेर्नुहोस् एकदमै बेसी बिट्री टिट्री फल्छ हो। पहिलाको साल पनि एकदमै डरलाग्दो फलेको थियो, एकदमै मिठो हुन्छ यो चाहिँ, सेतो खालको है आरुचा। यो खस्रो खालको देख्नु भएको होला, अर्को खालको पनि हुन्छ है। आउँदैछ नि जुन चाहिँ, यो चाहिँ फर्सीको बोट है, यो पनि तयार हुँदैछ, यसको लागि पनि रेडी गर्नुपर्ने छ थाङ्रा है। र यो चाहिँ मकै चाहिँ के भयो भन्दाखेरि चाहिँ मैले एकै जग्गामा कम्ती ट्राई गरेको फर्स्टमा है, एकै जग्गामा रोपिदिएको छु। र यो अलिक बढिसकेपछि चाहिँ यसलाई छाट्नुपर्ने हुन्छ।
यसलाई चाहिँ मुनि ल्याएर एक रोल गरेर चाहिँ फेरि त्यहीँबाट चाहिँ अलिकति छर्के गरेर यस्तो गरेर फेरि माथि चाहिँ यसरी नै एक रोल गर्नुपर्छ तपाईँले है। एक रोल गरेर चाहिँ सिम्पल छ यस्तो गरेर फेरि अर्को रोल लगेर चाहिँ मुनि झार्नुपर्छ तपाईँले, एक रोल मात्रै गर्नुपर्छ। त्यसो गऱ्यो भने चाहिँ सुल्किँदैन हाम्रो यताउता है। टुक्रै नकाटिकन एकैचोटि लगेको कारणै त्यही हो, तपाईँको बादमा फुकाल्दाखेरि
सिधै जहाँ तपाईँको फर्स्टमा स्टार्टिङ छ त्यहाँ खोलेर चाहिँ सिम्पल खोलेर चट्टै निकाल्नुभयो भने नेक्स्ट टाइम पनि तपाईँलाई यो युज हुन्छ है। एकदमै सजिलो छ। मान्छेले चाहिँ है के हुन्छ भन्दाखेरि चाहिँ प्रायः गाउँ बस्तीमा तपाईँको थाङ्ग्रा भन्ने बित्तिकै दिमागमा के आउँछ, तपाईँहरूको पनि सिम्पल बस्तीमा बस्नुहुन्छ भने थाङ्ग्रा भन्ने बित्तिकै तपाईँको बाँस याद आउँछ है। र अहिलेको जमानामा चाहिँ के छ भने चाहिँ बाँस प्रायःको घरमा हुँदैन है, र प्रायः मान्छेहरूले टेरेस फार्मिङहरू गर्छ। त्यस कारणले चाहिँ मान्छेको चाहिँ यो चाहिँ एकदमै सजिलो तरिका है। तपाईँहरूले डोरी किन्नुहोस्, बेसी पर्दैन है, 100-200 पाइहाल्नुहुन्छ ठुलो बन्डिल। त्यसले तपाईँको 2-3 वर्ष लास्ट हुन्छ। मान्छेको मेन चाहिँ के हो भने दिमाग लाउनु जरुरी रहेछ।